सबैभन्दा पहिला तपाईँले साथीहरू आफ्नो मेरो सेयर एकाउन्ट लगइन गर्नुहोस्। तपाईँको कुनमा छ मेरो सेयर एकाउन्ट, कुन क्यापिटलमा? मेरो यहाँ ग्लोबल आइएमई क्यापिटलमा रहेको छ। युजर नेम र पासवर्ड हालेर लगइन गर्नुहोस्। त्यसपछि देब्रेपट्टिको तिनवटा धर्का थिचेर तल माई एस्पामा थिच्नुहोस्। त्यसपछि एप्लिकेसन रिपोर्टमा थिच्नुहोस्। एप्लिकेसन रिपोर्टमा थिचेपछि तपाईँले अस्ति भर्नुभएको कुन कुनमा भर्नुभएको छ आइपिओ त्यहाँ देखाउँछ। यहाँ भरेको आइपिओ चाहिँ कसरी रिजेक्टेड भयो भने यहाँ तल रिमार्कमा देखेको छ, स्ट्याटस रिजेक्टेड रिमार्कमा छ भनेको छ, block amount status rejected amount भन्छ। के भएर रिजेक्टेड भयो भने त कारण यहाँ तल लेखेको छ इन्सफिसियन्ट ब्यालेन्स। यसरी नै साथीहरू तपाईँहरूले पनि थाहा पाउन सक्नुहुन्छ।